आज हामी रिह्याबको मापदण्ड, तपाईँको क्राइटेरिया, नेपाल सरकारले एउटा सुधार केन्द्र पुनर्स्थापना केन्द्रहरूको लागि लागू गरेको मापदण्डको बारेमा कुरा गर्दछौँ। मसँग यो जिल्ला प्रशासन कार्यालयबाट प्राप्त एउटा मापदण्डको कागज छ, जसमा कि धेरै कुराहरू छन्, तर हामी मुख्यतः मेजर कुराहरूलाई मात्रै यो भिडियोमा सामेल गर्नेछौँ। तपाईँको एउटा उपचार केन्द्रको मापदण्डहरू यस प्रकारको रहेको छ, मेजर कुराहरू मात्रै। तपाईँको यो जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन पर्यो, गृह मन्त्रालय लागु औषध नियन्त्रण शाखामा सूचीकृत पनि हुन पर्यो, साथै गृह मन्त्रालय लागु औषध नियन्त्रण शाखामा आबद्धता हुन पर्यो, मूल्य अभिवृद्धि कर अर्थात् पानमा पनि यसको रजिस्टर हुन पर्यो। यो चाहिँ तपाईँको एडमिनिस्ट्रेसन पार्ट भयो भने अब अलिकति तपाईँको यो रिह्याबको अरू कुराहरूलाई यसरी राखिएको छ। तपाईँको काठमाडौँको उपत्यकाको भित्र हो भने कम्तीमा 1 रोपनी क्षेत्रफल र बाहिर हो भने 3 रोपनी हुन पर्दछ। यो खास गरी यो क्लाइन्टहरूको रिफ्रेसमेन्ट अनि एक्सर्साइज, तपाईँको माहौल, गेम्सहरूलाई मध्यनजर गरेर यतिको क्षेत्रफल चाहिँदो रहेछ। साथै तपाईँको एउटा स्वास्थ्य परीक्षण कोठा, कार्यालय कोठा, भेटघाट कक्षहरू हुन पर्दछ र सके एउटा प्रशासन अधिकृत वा एउटा लेखा सहायक यो एकाउन्ट सेक्सनको लागि, यो पैसाको हिनामिना नहोस्, यो वार्षिक रूपमा गर्ने यो तपाईँको लेखाजोखा सही तरिकाले होस् भन्ने हेतुले होला। अनि तपाईँको कुक भान्से पनि हुन पर्दछ। यो तपाईँको गार्ड, पालो पहरा तथा सुरक्षाकर्मी, यो दुईटामा कुनै एउटा हुन पर्दछ। अनि सबैभन्दा जरुरी दुईटा कुराहरू छ यसमा चाहिँ, तपाईँको नेपाल मेडिकल काउन्सिलिङबाट मान्यता प्राप्त चिकित्सक अर्थात् एनएमसी नम्बर, त्यो भनेको चाहिँ लाइसेन्स प्राप्त सर्टिफाइड डक्टर उहाँहरू हुनुपर्दछ। तर सर्टिफाइड डक्टर 24 घन्टा यस्तो रिह्याबहरूमा चाहिँ उपलब्ध गराउन भन्दा पनि उहाँहरू चाहिँ प्राय अफिसियल भिजिटमा आउनुहुन्छ, कसैको हप्ताको एकचोटि, कसैको हप्ताको दुईचोटि। त्यसरी चाहिँ उहाँहरू आएर चाहिँ सबै क्लाइन्टहरूको चाहिँ त्यो मेडिकल हिस्ट्री इक्जामिनेसन उहाँले गर्नुहुन्छ। अनि त्यसैको रोबरमा उहाँहरूलाई रेफर गर्ने अनि उहाँलाई मेडिकेसन गर्ने गर्दछौँ। अनि तपाईँको चाहिँ एउटा काउन्सिलर, सर्टिफाइड काउन्सिलर, तपाईँको रिह्याबमा चाहिँ काउन्सिलिङको प्रमुख भूमिका हुन गर्दछ। 7 दिनको तालिम प्राप्त सर्टिफाइड काउन्सिलर त्यो चाहिँ तपाईँको हुनै नै पर्दछ। त्यो सँगसँगै तपाईँको खानपान, सरसफाइ, मनोरञ्जनको सुविधा भएको, अस्पतालको एक्सेस बढीमा 30 मिनटभित्र, कुनै इमर्जेन्सी केस पर्यो, रिह्याब यस्तो ठाउँमा हुन पर्दछ कि 30 मिनटभित्र अस्पतालको पहुँच होस्। एउटा आफ्नै छुट्टै मिटिङ हल जसमा कि ध्यान अथवा योगा कक्षको व्यवस्था, पुस्तकालय, छुट्टै डाइनिङ हल, भान्से कोठा, यो चाहिँ हुन पर्दछ। अनि अरू चाहिँ तपाईँको यो एडमिनिस्ट्रेसन कुराहरू धेरै जसो छ। यो तपाईँको कतिजना आए, वार्षिक चालु आर्थिक वर्षमा कतिजनाको रेकर्ड किपिङ अनि रिन्यू प्रोसेस, नवीकरणको बारेमा कुराहरू छन्। तपाईँको चाहिँ प्रत्येक जिल्लामा हाम्रो सिडिओ साहब र एसपी साहब आफै अनुगमनमा आउनुहुन्छ वर्षको एकचोटि। अनि कुन कुन मापदण्डहरू पुगेको छैनन् त्यस्तो रिह्याबलाई कारवाही हुने गर्दछ। मोटामोटी रिह्याबहरूको अनुगमन यसरी नै हुने गर्दछ। धन्यवाद।